सुरु गरौँ। ल भनौँ त, भनौँ, कसैले भनौँ त, पास्ट क्वेसन छ कि छैन ओल्ड is गोल्डमा डेप्रिसिएसनबाट?
छ दाइ।
कस्तो छ एकचोटि पठाऊँ त ल ग्रुपमा एउटा मात्र फोटो पठाइहालौँ त। त्यो अनुसार त मैले पढाउन फुल फेजै पढाइदिन्छु, तर त्यहाँ पास्ट क्वेसनमा रिपेयरको कुरा मात्र जोड्यो होला कि सजिलो पार्दै होला पास्ट क्वेसनले। लेटेस्ट कहिले आएको छ? लेटेस्ट इयरको पठाउनु ल दुईटा जति। ल ठिक छ, पाइयो है, हामीले पाइयो नि होइन। ल अगाडि बढाउँ, एउटा कुरा गरौँ त। त्यसो भए स्टेप वान पछाडि नि स्टेप टू गर्न थाल्यो भने स्टेप टूले अलिक तनाव पार्छ है। स्टेप वानको लागि एउटा के काम गरौँ भने एउटा एक्जाम्पल हेरौँ ल, स्टेप वानको लागि मात्रै। ल सुरु गरौँ। ल एउटा example for step one, example for step one only है त। स्टेप वान मात्र सोधेको वाला केस एउटा हेरौँ, त्यही पास्ट क्वेसन हेरौँ ल, पास्ट क्वेसन हेरौँ। लेटेस्ट मैले देखिहालेँ त्यहीँ है। पास्ट क्वेसन, यसलाई एमइएन गरिराख्नै पर्दैन। Past question 2021 September makeup. ल यही हेरौँ। ओहो, यो त इन्कम फ्रम बिजनेस च्याप्टरको पो हो रहेछ त, डेप्रिसिएसनको छैन, डेप्रिसिएसनकै। ए डेप्रिसिएसन छुट्टै छैन है, इन्कम फ्रम बिजनेसमै मिक्स गर्दैछ होइन। ल ठिक छ। ल वान मार्क्सको मात्र क्वेसन हो, एक मार्क्सको मात्रै। ल त्यसो भए एमइएनबाटै गरौँला सिक्नलाई है। यो क्वेसनहरू इन्कम फ्रम बिजनेसकै सिलसिलामा गरौँला। अहिले म एमइएनबाटै गएँ है, एमइएन नै गरौँ। यो त्यहाँ छुट्टै क्वेसन रहेनछ, फेरि प्याटर्न बिग्रिन्छ, मैले जे सिकाउनु खोजेँ त्यो कुरो नहोला। म डेप्रिसिएसनलाई म आफ्नै क्वेसन गराउँछु, फुल फ्लेजमा म आफ्नै क्वेसन गराउँछु, त्यस पछाडि पास्ट क्वेसनहरू लास्टमा हामीले गर्ने स्टाइल त हाम्रो छँदैछ। ल क्वेसन लेखौँ एमइएन वान, यो एक्जाम्पल फर स्टेप वान मात्रको लागि है। ल क्वेसन लेखौँ। A trading company has supplied following particulars of its fixed assets. ध्यान दिनु, particulars of its fixed asset भने पछाडि पक्कै पनि फिक्स्ड एसेटसँग सम्बन्धित खर्च भनेको पक्कै पनि के हो त? डेप्रिसिएसन हो है त। भनेपछि डेप्रिसिएसन सोध्न सोध्न खोजिरहेछ है। अनि अन्डर के भनेको छ? ब्लक बी भनेको छ। हामीलाई कुन ब्लकको सोधियो? ब्लक बी को बारेमा सोधियो for the current income year. ल अब के के इन्फर्मेसन छ हेरौँ है। ओपनिङ रिटर्न डाउन भ्यालु, यो भनेको के हो? डेप्रिसिएसनको क्वेसनमा त हामीलाई ब्याड चाहिन्छ, बिएडी भएपछि त बेसिस आइहाल्छ होइन। यो भनेको के होला भनौँ त? बिएडी ब्याडको बी हो कि होइन? ब्याड बेसिसको बी दियो। ल ठिक छ। ओपनिङ डब्लुडिबी भनेपछि बिगिनिङ डब्लुडिबी दियो। सेकेन्ड पर्चेज, पर्चेज गर्नु भनेको के हो? पर्चेज गर्नु भनेको बिएडी मध्ये ए फर एडिसन हो। पर्चेज गरेपछि एड हुन्छ जे कुरा पनि होइन। Purchase of office furniture rupees 3 lakh on Chaitra. ल हेरौँ है अर्को purchase of office equipment rupees 90,000 on Baishakh.
अझै अर्को purchase of computer, purchase of computer rupees 50,000 on Ashwin, on Ashwin 17, Ashwin 17 गते किनेको रहेछ है। ल भनौँ, यो तिनटै पर्चेज भनेको के हो? तिनटै पर्चेजबाट अझै एउटा पर्चेज आउँछ तल, चारैवटा पर्चेज भनेको एडिसन होइन त। पर्चेज गर्नु भनेको त एडिसन हो है त। एडिसनको फर्मुला के हो? Cost into fraction. हेरौँ है त, कस्ट यहाँ दिएको छ, यो भनेको कस्ट हो, यो भनेको कस्ट हो यी है, यो भनेको सिओएसटी कस्ट हो। अनि यो ओहो माथिसम्म गएछ, माथिसम्म गएछ। यति तिनवटा फिगर भनेको के हो त? कस्ट भयो, यति तिनवटा कस्ट भयो। अनि फ्र्याक्सन कहाँबाट आउँछ ल भनौँ त? फ्र्याक्सन कहाँबाट आउँछ भनौँ? फ्र्याक्सन भन्ने कुरो यो डेटबाट आउँछ।
महिना अनुसार।
कुन महिनामा किन्ने हो त्यहाँबाट पिरियड थाहा हुन्छ, त्यो डेटबाट फ्र्याक्सन आउँछ। कस्ट इन्टु फ्र्याक्सन गरेपछि के आउँछ त? ए फर एडिसन आउँछ है त। यति इन्फर्मेसन दियो। अझै एउटा पर्चेज छ यहाँ हेर्नु, purchase of vehicle, purchase of bike है त, मोटरसाइकल किन्यो रुपिज 3 लाख अन कहिले भन्दा पौष, ल पौष 18 गते, ल ठिक छ। अब next information, disposal of damage furniture at rupees 60,000। अनि यसको के पनि दियो भने बुक भ्यालु रुपिज 50,000। ल यसरी इन्फर्मेसन दियो है त। अनि के सोध्यो भन्दा क्यालकुलेट अलाउएबल डेप्रिसिएसन। एउटा चिज मात्र सोध्यो भनेपछि स्टेप 1 मात्र सोध्यो। यो भनेको कुन स्टेप मात्र सोध्यो त? स्टेप 1 मात्र सोध्यो, स्टेप 1 मात्र। ल हेरौँ, ल अगाडि जाउँ, सल्युसनतिर जाउँ है। ल सल्युसनमा फर्म्याट बनाउनु, यता पार्टिकुलर्स, यता पार्टिकुलर्स, अनि यतापट्टि अमाउन्ट। तर यो अमाउन्ट कुन ब्लकको लागि सोधिएको छ? अन्डर ब्लक बी भनेको छ। Calculate allowable depreciation for block B है त, ब्लक बी को लागि मात्र सोधिएको छ है क्वेसनमा। ल ध्यान दिनु। अनि यता लेख्नु पर्यो ब्लक बी। ल पार्टिकुलर्स पनि छ अनि अमाउन्ट पनि छ। अनि यहाँनिर लेखौँ, अरू ब्लकको सोधेको छैन, क्यालकुलेसन अफ अलाउएबल डेप्रिसिएसन। ल फर्म्याट सम्झिनु। अलाउएबल डेप्रिसिएसन भनेको बिएडी ब्याड, पहिला B for beginning WDV, B for beginning, बिगिनिङको अर्को नाम ओपनिङ पनि हो, बिगिनिङ अथवा ओपनिङ डब्लुडिभी। ल यो जहिले पनि गिभन हुन्छ क्वेसनमा, दिएको छ कि छैन? कति दिएको छ? ओपनिङ डब्लुडिभी कति दिएको छ? 8 लाख दिएको छ। सकिहाल्यो। यो कसको, कुन ब्लकको हो? ध्यान दिनु है, हामीले ब्लक बीको काम गरेको छौँ, ब्लक बीकै इन्फर्मेसन दिइरहेछ भनेपछि तल लेखिएको इन्फर्मेसन कुन ब्लकको हो? क्वेसनले केही भनेको छैन भने ब्लक बीको हो, 8 लाख भइहाल्यो, सकियो। अब ए फर ए भनेको एडिसन होइन नि, ए भनेको एब्जर्ब के हो? ए भनेको एब्जर्ब एडिसन हो। यसलाई यस्तो यस्तो भन्दा पनि हुन्छ, यसलाई एब्जर्ब एडिसन नभनेर एब्जर्ब कस्ट भने पनि पाइयो। अझ अर्को भाषा एब्जर्ब पर्चेज भने पनि पाइयो के। क्वेसनमा नि तिनवटा शब्दमध्ये जे पनि दिन सक्छ। हाम्रो सिआइडीमा एसिपी हुन्छ नि, यो एसिपी जे शब्द भए पनि त्यहाँबाट ए को काम गर्नु है। एसिपी भनेको ई, ए भनेको एडिसन है त, सी भनेको कस्ट, पी भनेको पर्चेज है त। एसिपी, एसिपी यो यो एसिपी भन्ने शब्द देखियो भने ए को काम गर्नुपर्छ। अहिले कुन शब्द देखिएको छ ल भनौँ त? एसिपी मध्ये पी शब्द देखिएको छ। एसिपी मध्ये पी देखिएको छ, पी फर पर्चेज। एसिपी जुन शब्द देखिए पनि के को काम गर्नुपर्छ? यहाँबाट बिएडी को ए को काम गर्नुपर्छ है, एब्जर्ब एडिसन। ल हेरौँ, अब पहिला हेरौँ है त, पहिला के एड भएको छ? पहिलो कुरा एउटा अफिस फर्निचर एड भएको छ। ध्यान दिनु है, के एड भएको छ? Office furniture. ल अगाडि बढौँ। यहाँनिर कतिवटा एडिसन भएका छन् भन्दा एक नम्बरमा अफिस फर्निचर अथवा फर्निचर मात्र लेखौँ, फर्निचर है, फर्निचर त एड भएको छ है त। अन कहिले, कुन महिनामा? चैत्रमा। फर्निचर अन चैत्र लेख्नु है त। फर्निचर पर्चेज अन चैत्र। यसको फर्मुला के हुन्छ? फर्निचरको कस्ट कति? एब्जर्ब एडिसनको फर्मुला जहिले पनि के हो? A equal to cost into fraction, cost into fraction हो है त। ल हेरौँ कस्ट कति छ? कस्ट गिभन हुन्छ 3 लाख दिएकै छ, 3 लाख इन्टु, ल भनौँ चैत्रको लागि फ्र्याक्सन कति? चैत्र भनेपछि कुन पिरियडमा पर्यो? पिरियड टूमा पर्यो। पिरियड टू हो भने फ्र्याक्सन कति हो त? 2/3 हो। हाम्रो फ्र्याक्सन त पिरियड वानको लागि 3/3, पिरियड टूको लागि 2/3, पिरियड वानको लागि 1/3। जति छिटो किन्यो त्यति धेरै मार्क्स पाइने हो नि त, इन्टु 2/3 हो। यसो गर्दा कति आउँछ ल भनौँ त? 2 लाख आउँछ। अनि यहीँ एउटा कुरा बुझ्नु है, यहीँ एउटा कुरा बुझ्नु। यहाँ के बुझ्नु भने 3 लाख मध्ये 2 लाख के भयो? एब्जर्ब भयो। 2 लाख के भयो? एब्जर्ब भयो। भनेपछि कति अनएब्जर्ब भयो त? देयरफोर अनएब्जर्ब कति भयो? देयरफोर अनएब्जर्ब कति भयो ल भनौँ त आफै। 3 लाख मध्ये 3 लाख मध्ये 3 लाख मध्ये 2 लाख एब्जर्ब भयो भनेपछि अनएब्जर्ब कति भयो त? 1 लाख रुपैयाँ अनएब्जर्ब भयो। यो चाहिँ मनमा नै सम्झिनु है, यो स्टेप टूको लागि काम लाग्छ। ध्यान दिनु, एब्जर्ब भनेको पिएलमा गयो स्टेप वानमा, स्टेप वान भनेको पिएल हो। अनि अनएब्जर्ब भनेको चाहिँ स्टेप वानमा जान पाएन, 3 लाख मध्ये 2 लाख चाहिँ पिएलमा छिर्यो। अब पिएलमा छिर्न नपाउने चिज कहाँ जान्छ त? पिएलमा छिर्न नपाएपछि ब्यालेन्स सिटको ढोका ढकाउने हो। किनभने हामीसँग त एउटा हुन्छ पिएल, पिएलमा पनि डेबिट र क्रेडिट हुन्छ, अनि अर्को हुन्छ ब्यालेन्स सिट, होइन, अर्को हुन्छ ब्यालेन्स सिट, ब्यालेन्स सिटमा पनि डेबिट र क्रेडिट हुन्छ। अनि नियम के छ भने जे कुरो पिएलमा जान पाउँदैन है त, आफ्नो घरमा मम्मीले ढोका नखोलेपछि कता जाने त? अब साथीकोमा जाने। र साथीकोमा जाँदाखेरि ऊ यहाँ गएको, यो त डेबिट हो, डेबिट हो, डेबिट हो, डेबिट गरेर ऊ यहाँ ढोका ढकढकाएको, यो त केटीको घर रहेछ, क्रेडिट भनेको त केटी हो। अब केटी मात्र भएको घरमा बस्न त मिलेन है त, त्यही भएर कता जाने त? ओहो यहाँ त तिमी एक्लै रहेछौ, यहाँ त म बस्न मिल्दैन, म उता केटाको घरमा जान्छु भनेर यतै डेबिटको घरमा जाने। आफू डेबिट भएपछि डेबिटतिर जाने है त, आफू क्रेडिट हो भने क्रेडिटतिर जाने। ल अब यहाँनिर यो कस्ट भनेको त खर्च हो नि त, खर्च भनेको त डेबिट हो होइन, यो खर्चको ठाउँमा जान पाएन। डेप्रिसिएसन भनेर क्यालकुलेसनमा 1 लाख जान पाएन भनेपछि ऊ कहाँ जान्छ त? ब्यालेन्स सिटमा गएर बस्छ। यही त हो, फिक्स एसेटमा पनि हुने त्यही हो होइन। फिक्स एसेट हामीले 1 लाखको किन्छौँ, जस्तै विचार गर्नु फिक्स एसेट हामीले कतिमा किन्छौँ? कस्ट 1 लाखमा किन्छौँ सपोज। अब यो 1 लाख कहाँ जान खोज्छ? सुरुमा पिएलमा जान खोज्छ। अनि पिएलले के भन्छ? पिएलले के भन्छ भने तिमी यहाँ, तिमी त खर्चै हो, कस्ट भनेको त खर्चै हो, तिमी 1 लाख यहाँ आउन खोजेको छौ, तिमी यहाँ आयो भने कुरो बिग्रिन्छ। किन कुरा बिग्रिन्छ भन्दाखेरि तिम्रो लाइफ त 5 वर्ष छ नि, तिम्रो लाइफ 5 वर्ष छ, तिमी अलि ठुलो पनि छौ, 1 लाख भनेको ठुलो खर्च हो, फेरि तिम्रो लाइफ 5 वर्ष छ, तिमीले त इन्कम त 5 वर्षसम्म जेनेरेट गर्छौ, त्यसो भए तिमी पनि 5 वर्षमा बाँडेर जाऊ न खर्चको रूपमा डेप्रिसिएसनको नाममा भनेर यसलाई 5 वर्षमा डिभाइड गरेको त हो नि डेप्रिसिएसन भनेको त। भनेपछि 1 वर्षको भागमा कति आयो त? 20,000। भनेपछि यो 1 लाख मध्ये 20,000ले इन्ट्री पायो। 1 लाख जुन खर्च छ यो 1 लाख मध्ये 20,000 कहाँ गयो? पिएलमा गयो। कता? डेबिट साइडमा। यसको सिटमा त डेबिट छ होइन, 20,000 त्यहाँ गयो। अब बाँकी रहेको 80,000, जुन बाँकी रहेको ब्यालेन्स 80,000 कहाँ जान्छ त? ब्यालेन्स जुन 80,000 छ यो 80,000 कहाँ जाने त अब भन्दाखेरि अब अर्को ठाउँ भनेको त ए ब्यालेन्स सिट हो, ब्यालेन्स सिट हो। ब्यालेन्स सिटमा फेरि डेबिट साइड यतापट्टि हुन्छ र क्रेडिट साइड यतापट्टि हुन्छ।
यसको सिटमा त डेबिट ब्यालेन्स छ, केटा रहेछ भनेपछि केटाको घरतिर जान्छ। यहाँ फिक्स्ड एसेट भनेर कति जान्छ त? 80,000 जान्छ। त्यही त हो फन्डा। हामीले यही कामलाई हामीले यस्तो बनाएको थियौँ, फिक्स एसेटको लेजर बनाउने गर्थ्यौँ। अनि के भन्थ्यौँ? पर्चेज कति भन्थ्यौँ? 1 लाख भन्थ्यौँ। अनि 1 लाख मध्ये डेप्रिसिएसनले भ्यालु घटायो 20,000 भन्थ्यौँ। अनि के गर्थ्यौँ? ब्यालेन्स सिडी कति आउँथ्यो? 80,000 आउँथ्यो। अनि पहिला पहिला हामी के गर्थ्यौँ? यो पिएलमा फाल्थ्यौँ अनि यो चाहिँ ब्यालेन्स सिटमा फाल्थ्यौँ। वास्तवमा भएको के रहेछ भन्दा यो रहेछ पिक्चर है त। बिहाइन्ड the scene चाहिँ यस्तो रहेछ पिक्चर है त। बिहाइन्ड the scene, यो चाहिँ बिहाइन्ड the scene हो। बिहाइन्ड the scene यस्तो भएको रहेछ। यो कारणले गर्दाखेरि हामीले यसरी पहिला पहिला प्लस टूमा हामीले ट्रिटमेन्ट गर्दै, इभन बिबिएमा पनि हामीले यसरी नै पढ्दै फिक्स एसेटको लेजर बनाउँदै हामी आयौँ। फिक्स एसेटलाई किन हामीले ब्यालेन्स सिटमा राख्छौँ भन्ने कुरो बिहाइन्ड the सिनबाट हामीले बुझ्यौँ। अनि अर्को कुरा पनि एक्जाम्पल जोडिहाल्छु। जस्तै लिरिल स्याम्पू एउटा छ होइन, लिरिल स्याम्पू। यो लिरिल स्याम्पू भन्ने जुन छ यसको एडभर्टिजमेन्ट खुब आयो होइन त, प्रीति जिन्ताको होइन, त्यो एउटा झर्नामा यसरी पिङ खेलेको होला। अब त्यो एडभर्टिजमेन्ट त अहिलेसम्म हाम्रो कानमा हाम्रो दिमागमा गुन्जिरहेको छ। जब त्यो पहिलोपटक एडभर्टिजमेन्ट खर्च गरियो, प्रीति जिन्तालाई पनि पैसा तिरियो, क्यामेराम्यानलाई पनि तिरियो, सम्पूर्ण तिरियो। त्यस पछाडि एक वर्ष जति त्यसलाई भयङ्कर 3 मिनटसम्म बजाइयो पनि टिभीमा। दोस्रो तेस्रो चौथो वर्षतिर अलिक कम 20-20 सेकेन्ड बजाइयो। सुरुमा चाहिँ मान्छेको दिमागमा छर्नलाई 2 मिनटसम्म बजाइयो राम्रो राम्रो गीत होइन, लङ टाइमसम्म एडभर्टिजमेन्ट गरियो। अब इयर वानकै कुरा गरौँ न। इयर वानमा मात्र सपोज यिनीहरूले कति खर्च गरेर रहेछन् भन्दाखेरि मानिलिउँ 1 करोड त अलिक कम हुन्छ, कति भन्दा 100 करोड, 100 करोड यिनीहरूले खर्च गरेर रहेछन् सपोज एउटा एडभर्टिजमेन्टमा। अब विचार गरौँ, पिएलमा जाउँ। पिएलमा त सेल्स होला जम्मा, पिएलमा त सेल्स होला जम्मा बिचराको 50 करोड। अब यो 100 करोड खर्च, यो 100 करोड खर्च यहाँ यसो इन्ट्री माग्न जान्छ। म त एडभर्टिजमेन्ट खर्च हो नि त भन्दै जान्छ। म त एडभर्टिजमेन्ट खर्च हो, 100 करोड हो, यहाँ जान्छु भन्दाखेरि यहाँ पिएलमा त भूकम्प आउनेवाला छ, सिधै यहाँ त प्रफिट नभएर लस देखिन्छ। यो यहाँ छिर्यो भने त लस त सिधै अर्को 50 करोड लस देखिन्छ। पिएलले अब इन्ट्री दिन्न, तिमी यहाँ आयो भने मेरो यो पिएलमा भूकम्प आउँछ भन्छ सुरुमै। अनि एडभर्टिजमेन्ट मान्दैन, म खर्चै हो त, म खर्चै हो, म त त्यहीँ जान पाउनु पर्यो नि, तिमीले मलाई इन्ट्री दिनुपर्छ भन्छ पिएललाई। अनि पिएलले के भन्छ, तिमी आउँदा भूकम्प आउँछ भन्छ। अब तिमी आउँदा यहाँ भूकम्प किन आउँछ भन्दा तिमी आफै विचार गर, तिम्रो यो 100 करोडको एडभर्टिजमेन्टले बेनिफिट त हामीलाई एक वर्ष मात्र दिने होइन नि त, यो खर्चले त बेनिफिट हामीलाई त 10 वर्षसम्म दिन्छ नि त, 10 वर्षसम्म कम्तीमा बेनिफिट दिन्छ भनेपछि तिमी पनि बाइफर्केट हौ, बाँडिनुपर्छ, तिमी पनि डिभाइड हौ, तिमी पनि 10 वर्षमा डिभाइड हौ भन्छ। भनेपछि पर इयर तिमीलाई मैले कति मात्र इन्ट्री दिन्छु भने तिमीले आज 100 करोड खर्च गर्यौ, तर खै त मेरो यहाँ सेल्स त 100 करोड भएको छैन, तिमीले दिने बेनिफिट त 10 वर्षभित्रमा हो, तिमी आज खर्च भयो ठिक छ माने मैले, तर तिम्रो बेनिफिट भनेको 10 वर्षमा आउँछ, त्यही भएर तिमीलाई मैले डिभाइड बाई 10 गरेर पर इयर जम्मा 10, पर इयर कति भयो त अब जम्मा 10 करोड, 10 करोड मात्र म यहाँ इन्ट्री दिन्छु भन्छ। भनेपछि एडभर्टिजमेन्ट एक्सपेन्सेसमा यहाँनिर कति आउने भयो त 10 करोड मात्र आउने भयो। अब बाँकी रहेको 90 करोड कहाँ जाने त भन्ने कुरा आयो। बाँकी रहेको 90 करोड कहाँ जाने त, रेस्ट ब्यालेन्स कति रह्यो त, 100 करोड मध्ये 10 करोड त्यहाँ इन्ट्री पायो, बाँकी रहेको 90 करोड कहाँ जाने त भन्दा अब ढकढकाउने भनेको ब्यालेन्स सिट हो। अब ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर सोध्छ पहिला लाइबिलिटी साइडमा, लाइबिलिटी भनेको क्रेडिट साइड हो अनि एसेट्स भनेको डेबिट साइड हो। अब क्रेडिट साइडमा गएर ढोका ढकढकाउँदाखेरि के भन्छ त यसले है त, यहाँ गएर म यहाँ आउँछु न भनेर भन्यो, क्रेडिट साइडले के भन्छ, कुरा मिलेन, यहाँ डेबिट हो है, कुरा मिलेन, म केटी हो है त, तिमी त केटा हो, म केटी हो तिमी केटा हो, केटा मान्छे भएर केटीको घरमा तिमी बस्न मिल्दैन भनेर भन्छ। अब के गर्छ, तिमी आफ्नै घरमा जाऊ, केटा जस्तै घरमा, केटा भएको घरमा उतापट्टि भन्छ। अब उतापट्टि जान्छ र यहाँ सोध्छ के भन्छ भने ल अब भएको ठाउँ भनेको डेबिट, म डेबिट आइटम हो, म जान पाउने भनेको आइदर खर्च भएर पिएलमा हो कि त म एसेट भएर ब्यालेन्स सिटमा हो। अब पिएलले मलाई दिँदै दिएन जान, भूकम्प आउँछ भन्न थाल्यो। अब म आउने त यहीँ एसेटमा त अरू विकल्पै छैन भन्छ। एसेट भनेको चाहिँ ओके आऊ भनेर भनिदिन्छ है त। एसेटले के भन्छ, ल आऊ बस बस, तर यहाँ तिमी फिक्स एसेट पनि होइनौ, फिक्स एसेट पनि होइनौ, यो कस्ट खर्च, कस्ट भन्ने एउटा खर्च हुन्छ, त्यो खर्चलाई पनि पिएलले छिर्न दिन्न, डेप्रिसिएसन भन्दै डिभाइड गरेर छिराउँछ तिमी जस्तै, अनि बाँकी रहेकोलाई चाहिँ त्यहाँ फिक्स एसेटभित्र राख्छ। अनि कहिलेकाहीँ त्यो लगानी सगानी गर्छन् मान्छेले, तिनीहरूको पनि एउटा छुट्टै ठाउँ छ।
त्यो बाहेक एक वर्षमा तिर्नुपर्ने सम्पत्ति हुन्छन् जसलाई करेन्ट एसेट भनिन्छ, त्यसको लागि पनि एउटा छुट्टै ठाउँ छ। अब तिम्रो लागि त ठाउँै भएन यार भनेर भन्छ। अनि यिनीहरूले एउटा मिटिङ गरेर के गर्छन् त भन्दाखेरि, ल ठिक छ, एउटा ठाउँ बनाऊँ न त तिम्रो लागि नयाँ ठाउँ। अब वास्तवमा तिमी एसेट चाहिँ होइनौ, तिमी एसेट चाहिँ होइनौ, तिमी खर्च हौ, तिमी त हेभी खर्च हौ, तिमीले आफ्नो घरमा बास पाएनौ, त्यही भएर तिमी एकैछिनको लागि छिमेकीकोमा बास माग्न आएको हुँदाखेरि तिमी नक्कली एसेट हौ भनेर तिमीलाई म नाम के दिन्छु? Fictitious asset. Fictitious asset भनेको नक्कली एसेट, हाम्रो एलिसा जस्तै है त, एलिसा पनि नक्कली छिन् नि, त्यस्तै यो भनेको नक्कली एसेट, सक्कली एसेट होइन, नक्कली एसेट, एसेट नै होइन के, एसेट कहाँ हो त यो एसेट हो त? एसेट त हुँदै होइन पक्कै पनि। यो कन्फर्म के हो त? फिक्टिटियस एसेट, छुनै सकिन्न यो सम्पत्तिलाई। 90 करोड त छ, 90 करोड त छ, तर त्यहाँ गएर खै 90 करोडको कुनै सामान देखा भनेर भन्नुभयो भने तपाईँहरूले 90 करोडको सामान देखाउन सक्छ त यो लिरिल स्याम्पूले? सक्दैन नि त। के भन्छ? खर्च हो यो भन्छ। त्यस कारणले गर्दा यसलाई मिसिल्यानियस एक्सपेन्सेस पनि भनिन्छ। तपाईँले पक्कै पनि पढेर आउनु भएको छ, पहिला तपाईँले मिसिल्यानियस एक्सपेन्सेस ब्यालेन्स सिटमा गएको देख्नु भएको थियो, यही हो है त। भने पछाडि अनि अर्को कुरा तपाईँले कहिलेकाहीँ रेसियो निकाल्नुभयो नि, फिक्स्ड एसेट टर्नओभर रेसियो भनेर निकाल्दाखेरि तपाईँले टर्नओभरलाई माथि राख्नुभयो, टर्नओभर रेसियो भनेपछि सेल्स माथि राख्नुहुन्छ क्यारे। अनि अहिले नै राख्नु भएको छ होला फाइनेन्समा तपाईँको होला, फाइनेन्समा रेसियो एनालाइसिस भन्ने टपिक छ कि छैन अहिलेको उमा? छ। फाइनेन्समा रेसियो एनालाइसिस छ कि छैन? ल भनौँ त।
छैन।
छैन, तर कुनै दिन थियो। जुन दिन थियो, जुन दिन हामीले रेसियो एनालाइसिस पढियो त्यति बेला सेल्सलाई केले भाग गऱ्यौँ? थर्ड सेममा थियो होइन। र थर्ड सेममा हामीले टर्नओभरलाई केले भाग गऱ्यौँ? यहाँ मैले फिक्स एसेट राखिनँ है, total asset turnover रेसियोको फर्मुला हो भने तल के राख्थ्यौँ हामीले? टोटल एसेट लेख्थ्यौँ। अनि टोटल एसेट लेख्दा कहिले पनि हामीले यो यहाँको तलको टोटललाई लिन्न थियौँ कि, यो टोटल एसेटमा यो टोटललाई लिन्न थियो। के गरिन्थ्यो भने टोटल एसेट जब लेखिन्थ्यो माइनस के गरिन्थ्यो? जहिले पनि फिक्टिटियस एसेट गरिन्थ्यो। किन माइनस फिक्टिटियस एसेट गरिन्थ्यो भने यो त एसेटै होइन नि, वास्तवमा यो त एसेटै होइन नि भनेर जहिले पनि माइनस फिक्टिटियस एसेट गरिन्थ्यो रेसियो एनालाइसिसमा पनि। अब माइनस फिक्टिटियस एसेट किन गरिन्थ्यो भन्ने कुरो लजिक पनि अहिले हामी के भयौँ त? क्लियर भयौँ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने कुनै खर्चले यदि पिएलमा इन्ट्री पाएन भने त्यसले कहाँ पाउँदो रहेछ इन्ट्री, मलाई त्यति भन्नु। यदि पिएलमा नो इन्ट्री हो भने उसले कहाँ इन्ट्री पाउँछ त्यति भनौँ त, कहाँ इन्ट्री पाउँछ ल भनौँ त। पिएलमा यदि नो इन्ट्री हो भने उसले कहाँ इन्ट्री पाउँदो रहेछ? एकैछिनको लागि उसले ब्यालेन्स सिटमा इन्ट्री पाउँछ अनि बिस्तारै बिस्तारै ऊ पिएलमा जान्छ। अब जस्तै यही 90 करोड पनि अर्को इयर टूमा के हुन्छ त? यो 90 करोडबाट फेरि 10 करोड त्यहाँ पिएलमा जान्छ, पिएलले इन्ट्री दिन्छ। इयर टूको एन्डमा यहाँनिर 90 करोड नभएर यहाँनिर फेरि 80 करोड हुन्छ। यस्तै गर्दै गर्दै बिस्तारै बिस्तारै 10 वर्षमा यो के हुन्छ त? यो निल हुन्छ। 10 वर्षपछि यो गायब हुन्छ र 10 वर्षसम्ममा डिभाइड हुँदै त्यो पिएलमा छिर्छ। डेप्रिसिएसनमा पनि त्यही हो। डेप्रिसिएसनमा पनि हामीले स्टेप टूको काम किन गर्नुपर्छ भन्दाखेरि यहाँ पनि केही चिजहरू हुन्छन् जसले स्टेप वानमा इन्ट्री पाउन्नन्। डेप्रिसिएसनमा हुने दुईटा स्टेप मध्ये स्टेप वान भनेको डेप्रिसिएसन हो, यो भनेको पिएलको आइटम हो भने स्टेप टू भनेको चाहिँ उ यो चिज निकाल्ने हो, यो सिडी के है त। स्टेप वान यो हो हाम्रो च्याप्टरमा पनि, स्टेप वान यो हो, स्टेप टू यो 80,000 निकाले जस्तै हो है त। त्यही भएर स्टेप वानलाई हामीले पिएल आइटम भन्न सक्यौँ, स्टेप टूलाई हामीले ब्यालेन्स सिट भन्न सक्यौँ है त। त्यो कुरा बुझ्नु पऱ्यो। अहिले हामी स्टेप वानमा छौँ, अर्थात् यो पिएलको काम गर्दैछौँ। अब मैले यहाँ किन यो अनएब्जर्ब 1 लाख लेखेँ भन्दा यो अनएब्जर्ब 1 लाख कहाँ जाला ल भनौँ त। अब ल भनौँ, यसले पिएलमा इन्ट्री पायो त? पाएन नि। यो त एक प्रकारले पिएल हो नि, डेप्रिसिएसन जाने भनेको त पिएलमा हो, यो त पिएलमा जान खोजिरहेको छ। यहाँ यो फर्मेटले जे क्यालकुलेट गर्छ त्यो रकम पिएलमा जाने हो भनेपछि यहाँनिर पिएलको क्यालकुलेसनमा 2 लाखले मात्र इन्ट्री पायो 3 लाख मध्ये भनेपछि जुन अनएब्जर्ब 1 लाख भयो यो कहाँ जान्छ त? स्टेप टूमा जान्छ, किनकि स्टेप टू भनेको ब्यालेन्स सिटको काम हो है त। यति भन्नको लागि मैले ती सब कथा पनि भने। अझै अगाडि बढौँ, दुई नम्बरमा जाऊँ। अर्को एडिसन के छ ल भनौँ त, यसको काम पनि भयो अफिस इक्विपमेन्ट। ल हेरौँ है, पर्चेज अफ अफिस इक्विपमेन्ट, यहाँ जाउँ। अब अफिस इक्विपमेन्ट अन कहिले ल भनौँ त, कहिले किने हो? ल भनौँ कहिले किने हो? वैशाखमा। वैशाख भनेको कुन पिरियड?
पिरियड 1 कि 2 कि 3? हो, अन वैशाख रे। वैशाख भनेपछि कुन पिरियड भन्दा अब यहाँ कस्ट इन्टु फ्र्याक्सन गर्नु। कस्ट कति छ? कस्ट 90,000 छ, सकि त हाल्यो। कस्ट 90,000 छ इन्टु फ्र्याक्सन कति छ? पिरियड 3मा, थर्ड पिरियडमा भनेपछि 1/3 हुने फ्र्याक्सन। र रकम कति आयो त? 30,000। सकियो। 3 नम्बरमा जाउँ। 3 नम्बर, थर्ड नम्बर अर्को पर्चेज छ कि छैन हेरौँ त। पर्चेज अफ कम्प्युटर छ, ल ठिक छ, लेखिदिउँ यहाँनिर कम्प्युटर। कम्प्युटर अन कहिले किनेको हो कम्प्युटर? अश्विन 17। अश्विन मात्र लेखे हुन्छ, हामीलाई डेटसँग मतलब छैन। अश्विन, ल कतिमा किनियो ल हेरौँ त। 50,000मा है त, 50,000मा किनियो। 50,000 इन्टु, ल भनौँ अश्विन कुन पिरियडमा पर्छ? फर्स्ट पिरियड भनेपछि 3 बाई के गर्नु पर्यो? 3 नै गर्नु पर्यो। भनेपछि यहाँ 50,000 नै आयो। ल अब ध्यान दिनु, यो केसमा अनएब्जर्ब कति भयो ल भनौँ त?
60,000।
यसरी नै लेख्नु है अनएब्जर्ब भनेर, यो स्टेप टूमा चाहिने चिज हो, त्यही भएर अहिलेदेखि नै म डेभलप गराइदिँदैछु बानी। कति भयो भन्दा अनएब्जर्ब 90,000 मध्ये 60,000 एब्जर्ब भयो भनेपछि, सरी 90,000 मध्ये 30,000 एब्जर्ब भयो भनेपछि बाँकी रहेको 60,000 अनएब्जर्ब भयो, खेल खतम। थर्ड केसमा अनएब्जर्ब कति ल भनौँ?
कति पनि नाइ।
कति?
कति पनि नाइ।
हो, 50,000 मध्ये 50,000 नै छिर्यो होइन स्टेप वानमा भनेपछि नछिरेको कति भन्दाखेरि 0, निल है त। ल अब यो तिनटै रकम स्टेप टूमा जान्छ। स्टेप टूमा कति जाँदो रहेछ? 1 लाख प्लस 60,000 प्लस निल भनेको 1,60,000 अहिलेपछि स्टेप टूमा जान्छ। यद्यपि हामीले स्टेप टूको काम अहिले गरिसकेका छैनौँ, पढिसकेका छैनौँ है त। हामी पढिसकेपछि स्टेप टूको काम गर्दा यो काम लाग्छ, त्यही भएर अहिले त्यो कुरो पनि बनाएँ। अब D for disposal, D for disposal, D for के पनि सम्झिनु? डेन्जर। डेन्जरको मतलब दुईटा कुरा ध्यान दिनु है। के के ध्यान दिनु पर्यो भने D for disposal, D for danger भनेको दुईटा कुरा ध्यान दिने। एक नम्बरमा डिस्पोजल भ्यालु अर्थात् सेल्स भ्यालु राख्नुपर्छ अमाउन्टमा, अनि अर्को कुरो त्यो अमाउन्टलाई प्लस होइन के गर्नुपर्छ? माइनस गर्नुपर्छ। D for disposal, D for danger सम्झिनु। ल अगाडि जाउँ। ओहो अर्को पर्चेज खै त भन्ने आउला, यो के पर्चेज होला ध्यान दिउँ त। Purchase of bike. Bike भनेको कुन ब्लक हो? ब्लक सी हो नि। अनि अहिले हामीले कुन ब्लकको काम गरिरहेछौँ? कुन ब्लकको काम गरिरहेछौँ? ब्लक बी को काम गरिरहेछौँ। भनेपछि ब्लक बी को काम गर्दाखेरि ब्लक सी को आइटम जान्छ त? जाँदैन। सी को गरायो भए जान्थ्यो, यो जान्छ तर ब्लक सीमा जान्छ। अहिले हामीले ब्लक बी को काम गरिरहेछौँ, यसलाई राख्नु परेन, झन्डै भन्न बिर्सेँ। ल डी फर डिस्पोजल। अब हेरौँ डिस्पोजल भएको छ कि छैन केही कुरा यो ब्लकको, हेरौँ है अगाडि बढौँ। डिस्पोजल अफ के भनेको छ? ड्यामेज फर्निचर भनेको छ। फर्निचर ब्लक बीमा पर्छ कि पर्दैन? फर्निचर भनेको बीमै पर्छ नि त, हो। भनेपछि ब्लक बीमा यसलाई घटाउन पाइयो। अब हेर्नु कति घटाउने, 60,000 कि 50,000 ल भनौँ त। सेल्स भ्यालु कति होला भनौँ? ल कति घटाउने, 50,000 घटाउने कि कुन ल भनौँ त, अरूले पनि भनौँ।
60।
ल कति भन्दाखेरि 50 कि 60,000 भन्दाखेरि 60,000 है त, किनभने सेल्स भ्यालु कति हो? 60,000 हो। D for disposal, D for danger. हामीले सेल्स भ्यालु चाहिँ के गर्ने हो त? घटाउने हो है। सेल्स भ्यालु कति छ यहाँ यो हाम्रो इक्जाम्पलमा भन्दाखेरि 60,000। बुक भ्यालु दिन सक्छ हामीलाई, कस्ट दिन सक्छ, जे दिन पनि सक्छ, तर हामीले अन्त ध्यान दिने होइन। हामीले के घटाउने हो? हामीले जहिले पनि सेल्स भ्यालु घटाउने हो। कतिमा बेच्यो? 8 रुपिस 60,000 भनेपछि 60,000मा हामीले बेच्यौँ। ल सेल्स भ्यालु राखेँ मैले यहाँ एउटा त सेल्स भ्यालु राखेँ, अनि अर्को कुरा के घटाउनु पर्यो, के गर्नु पर्यो, यसलाई घटाउने हो है, डिस्पोजल अफ फर्निचर सक्यो। अब बिएडी को काम सकिएपछि के को काम गर्ने ल भनौँ त? बिएडी को काम गरे पछाडि डेप्रिसिएसन के आउँछ? बेसिस आउँछ, डेप्रिसिएसन बेसिस। ल डेप्रिसिएसन बेसिस कति ल भनौँ त्यसमा? ल कति आयो डेप्रिसिएसन बेसिस? ब्याड बेसिस हो नि त, ब्याड बेसिस सम्झिनु है, बिएडी ब्याडको काम सकिएपछि बेसिस। ल डेप्रिसिएसन बेसिस माथिदेखि जोड घटाउ गर्ने त हो। 10,20,000 होला, 10,20,000, ल ठिक छ, 10,20,000। अब गर्ने के भन्दा डेप्रिसिएसन बेसिसलाई केले रेट गर्ने हो, केले मल्टिप्लाई गर्ने हो? डेप्रिसिएसन रेटले मल्टिप्लाई गर्ने। ल भनौँ ब्लक बी को लागि डेप्रिसिएसन रेट कति भनौँ ब्लक बी को लागि डेप्रिसिएसन रेट कति त? 25% है त। ल 25% भनियो, म 25% लेखेँ, आयो त अलाउेबल डेप्रिसिएसन। यति काम गर्नु छ वर्किङ नोटमा है, यति काम कहाँ गर्नु छ, यो काम यति काम गर्नु छ कहाँ, यति काम गर्नु छ कहाँ, इन्कम फ्रम बिजनेस च्याप्टरको वर्किङ नोटमा। यति काम हो, स्टेप 1 मात्र गर्ने हो इन्कम फ्रम बिजनेसको वर्किङ नोटमा है त। यो भनेको डेप्रिसिएसनबाट छुट्टै क्वेसन आउला, नो प्रब्लम, गर्न सकिन्छ अब है त। तर बिजनेसको लागि वर्किङ नोट पनि यति नै हो। यद्यपि अझै हाम्रो डेप्रिसिएसन सकिया भने छैन, हामीले स्टेप 2 को पनि काम गर्नु बाँकी छ। अब depreciation basis into depreciation rate गरेपछि के आउँछ त, हाम्रो अलाउेबल डेप्रिसिएसन आउँछ, अलाउेबल डेप्रिसिएसन आउँछ। कति आयो ल भनौँ त अलाउेबल डेप्रिसिएसन? कति आयो? ल ठिक छ, 255000 सक्यो त, 255000, खेल खतम है। अब यति गर्नु, यति गर्नु, अनि सकेपछि सक्यो भन्नु मलाई। सकेपछि सक्यो भन्नु, सक्यो सक्यो। ल अब 5 मिनट विश्राम लिनु, 5 मिनट ग्याप लिनु। किन ग्याप भन्दाखेरि मैले यहाँ केही क्वेसन्सहरू डिस्प्ले गर्न खोजेको हो है त। MEN 2बाट अगाडि चाहिँ म केही क्वेसन्सहरू डिस्प्ले गर्छु। स्टेप 1मा पर्फेक्ट भएर बल्ल स्टेप 2मा जाऊँ कि, किनभने बिजनेस च्याप्टरको लागि स्टेप 1 इम्पोर्टेन्ट हो। स्टेप 1को मात्र काम गरौँ पहिला, अनि स्टेप 2को 2-3 वटा क्वेसन लास्टमा गरौँ है त। ल अब मैले केही क्वेसन त होमवर्क दिन खोजेको छु हैन, यो होमवर्क क्वेसन्सहरू चाहिँ मैले डिस्कस गरेर मात्र होमवर्क दिन्छु। होमवर्क क्वेसन्स अब सुरु हुन्छ। केही नभए पनि कतिवटा क्वेसन भन्दा 5वटा, MEN 1 पछाडि MEN 2, MEN 3 अनि MEN 4 र MEN 5, चारवटा है त, धेरै गर्नु परेन। चारवटा होमवर्क क्वेसन हुन्छ। यो अन स्टेप 1 मात्र हो। म पछि PDF पठाउँछु भने पनि तिमीहरूले पनि पत्याउन्नौ अब त है। अनि मलाई पनि आफूलाई आफूसँग विश्वास लाग्न छोडिसक्यो। त्यसले गर्दाखेरि के गरौँ भने 5 मिनट विश्राम लियौँ, 5 मिनटपछि यहाँ जोइन हुनु, म यहाँ PDF अहिले बनाउँछु र अहिले पठाउँछु है त। पछि भन्यो भने फेरि तिमीहरूलाई पनि थाहा छ है त, अब त तिमीहरूले पनि मलाई पत्याउन्नौ। ल ठिक छ, त्यही भएर 5 मिनटपछि जोइन गर्नु ल।